येशूको साथमा क्रूससम्मको यात्रा। आज चौथो दिन खरानीबाट। अय्यूब 22 अध्यायको 3 देखि 6, दोस्रो सामुएल 13 अध्यायको 19, यर्मिया 6 अध्यायको 26, दानिएल 9 अध्यायको 3, प्रेरित 3 अध्यायको 19। किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। उत्पत्ति 3 अध्यायको 19। आदम र हब्बाले पाप गरेपछि यो तिनीहरूलाई दिएको सरापको अन्तिम फैसला थियो। यो मानिस एक पापी हो र ऊ परमेश्वरको महिमासम्म पुग्न असफल भएको छ भन्ने कुराको अकाट्य प्रमाण हो। तर प्रभु येशूले ल्याउनु भएको उद्धारले पश्चाताप गरी खरानीबाट परमेश्वरको सङ्गतिमा फर्किने मौका प्रदान गरेको छ। भाङ्रा र खरानी पुरानो करारकालमा पश्चाताप गर्ने केही बाहिरी चिन्ह हुन्थे। पुरानो करारकालमा मानिसहरूले परमप्रभुको क्षमाको खोजी गर्दै आफ्नो शरीरभरि खरानी घस्थे र उहाँसँग तनावपूर्ण बनेको तिनीहरूका सम्बन्ध फेरि राम्रो बनोस् भनी भाङ्रा ओढ्दथे। परमेश्वरले पश्चातापका ती प्रतीकात्मक भावलाई स्वीकार गर्नुहुन्थ्यो र इजरायलीहरूलाई साथै अन्य जातिहरूलाई समेत कृपा गर्नुहुन्थ्यो। आज हामीले लेनकालको सुरुवातको चिन्हको रूपमा खरानीको दिनको सम्झना गर्दा आफैलाई यो स्मरण गराउँ कि हामी माटोबाट निकालिएका हौँ र हामी माटोमा नै फर्किजानेछौँ। माटो मानिसको दुर्बलता, कमजोरी र असुरक्षित अवस्थाको चिन्ह हो। उसलाई एक उद्धारकर्ताको खाँचो छ। हाम्रा उद्धारकर्ताको यस कालमा हामीलाई उहाँको यति धेरै खाँचो हुन्छ जस्तो अरू बेला कहिल्यै भएको थिएन। हामी दिनहुँ पश्चाताप गर्ने आफ्नो समर्पण प्रतिबद्धता नवीकरण गर्नुपर्छ अनि प्रभु येशूले पाप र मृत्युलाई जित्नुभएको कुरा पुरा भरोसा र कृतज्ञतासहित सम्झना गर्नुपर्छ। एक परम्परागत खरानी बारको सेवामा इमान्दार विश्वासीहरूले तिनीहरूका निधारमा खरानीले क्रुसको चिन्ह बनाउँछन्। पवित्र बाइबलले खरानी वा माटोलाई नश्वरता वा मरणशीलता उत्पत्ति 18:27, शोक एस्तर 4:3, दण्ड विलाप 3:16 र पश्चाताप यौना 3:6 चिन्हको रूपमा वर्णन गर्दछ। खरानीको क्रुसले हामी माटोबाट निकालिएका हौँ र माटोमा नै फर्केर जानेछौँ भन्ने स्मरण गराउँदछ। हामीले यो लेनको यात्रा सुरु गर्दा हाम्रा हृदयहरू जाँच्नुपर्छ। हाम्रो स्वार्थीपन र छलबाट हाम्रो पापमय स्वभाव च्यातौँ र ख्रिस्टमा लागिरहौँ। यहाँ बाइबलको एउटा असल सल्लाह छ। परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ। योएल 2:13। आखिर जे भए पनि लेन्ट हाम्रो विश्वासयोग्यतासँग सम्बन्धित छैन, तर हाम्रा निम्ति येशूको विश्वासयोग्यतासँग सम्बन्धित छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। पश्चाताप गर्न छोडेको क्रिस्चियन बढ्न छोडेको हुन्छ। मरेको व्यक्ति निहुरिँदैन, जीवित व्यक्ति लचिलो हुन्छ। अरू कुनै कुराले होइन, तर घमण्डले नै हामीलाई नम्र बन्न दिँदैन। यो पवित्र दिन र आउन लागेको समयले हामी आफैलाई आत्मिक रूपमा नयाँ बनाउने अर्को मौका दिएको होस्। अब नवीकरण गरिएको जीवनमा बढ्ने, सुरु हुने, खडा हुने समय हो। स्वर्गका पिताद्वारा बोलाइएका परमेश्वरका महान व्यक्तिहरूले परमेश्वरका निम्ति बोल्ने तिनीहरूका योग्यताको बारेमा मात्र नजानेर उहाँको अगाडि नम्रतामा घुँडा टेक्नुपर्छ र उहाँप्रति तिनीहरूका निष्ठा वा वफादारीको घोषणा गर्नुपर्छ भन्ने पनि स्पष्ट जान्दथे। चुपचाप बस्नुहोस् र तपाईँका परमेश्वरलाई चिन्नुहोस्। आत्माले हामीलाई जाँच गरून्। हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराबी चाल छ कि मलाई अनन्तको मार्गमा डोर्याउनुहोस्। भजन सङ्ग्रह 139:23 र 24। एक प्रसिद्ध शिक्षाविद श्री बेइट के पेकर भन्छन्, पश्चाताप एउटा यस्तो साँचो वा चाबी हो जसद्वारा हामी झ्यालखानलाई भित्रपट्टिबाट खोल्न सक्छौँ। त्यो हामी आफ्नो हातमा लिन्छौँ र त्यो प्रयोग गर्ने संस्था हाम्रो हो। हामी मनन गरौँ, के म लेनकालको मेरो यात्रामा कुनै बाधाहरू देख्दछु?
मैले कुनै बानीहरू वा स्वार्थीपनहरूका स्वभावहरू पाप मबाट हटाउनु पर्छ? के मैले आफैलाई प्रभुदेखि टाढा बनाएको छु? के मण्डली जानु मेरो जीवनमा एउटा दिक्कलाग्दो समयको बर्बादी वा आफ्नो इच्छामा भर पर्ने कुरा मात्र भएको छ? यी कुराहरू जीवनमा प्रयोग गर्न सकौँ। म कति कमजोर छु भन्ने कुरा म सधैँ याद गर्नेछु। म परमेश्वरको अनुग्रह बाहेक अरू कुनै कुरामा घमण्ड गर्ने छैन। म परमेश्वरलाई धन्यवाद दिनुपर्छ र पापहरूका निम्ति क्षमा माग्नुपर्छ भनी याद गर्नेछु। हामी प्रार्थना गरौँ। हे प्रभु, म जान्दछु म माटो मात्रै हुँ। मेरो पापमय जीवन र अहङ्कारले मलाई तपाईँदेखि धेरै टाढा पुर्याएको थियो। हे प्रभु, तपाईँको दृष्टिमा मैले गरेका गल्तीहरूका निम्ति म दुखी छु। मलाई क्षमा गर्नुहोस्, किनकि म पश्चाताप गर्दछु र तपाईँ कहाँ फर्केर आउँदछु। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन।